तपाईँको अँगालो चाहियो।
हामी मिल्यौँ, हामी अगाडि बस्यौँ।
ल।
दर्शकबिन, अन्ततः श्रीमान र श्रीमती मिलापत्र भयो। प्रहरी अरब राईको श्रीमती जहाँ फरार थियो र अहिले ताली पड्काउँदै तालीको साथमा स्वीकार भयो। एउटा बच्चा पनि छ। दर्शकबिन, कमेन्ट, लाइक, सेयर, फलो गर्नुहोला। अब उहाँहरूको गन्थन के थियो त, यो कहिले नसुनेको गन्थन, कहीँ पनि नसुनेको गन्थन तपाईँले सुनाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नु।
भन्छ भनेको हामी सुनिरहेको छ, भनिरहेको छ त।
यो बोल्नु पर्यो नि त, यही मिडियामा बोल्नु पर्यो नि त, बोल्नु परेन त्यतिकै।
हैन? त्यही त हो मिन्टा मन आमोना खुलम लिममा ए किन न बिरा कुनु टिचर हा ए देनी कि टिचर द्याङ
मलाई मात्रै भनेर हुन्छ, मलाई मात्रै भनेर हुन्छ, मलाई मात्रै पेलेर हुन्छ।
फेरि अब मिलिसकेको कुरा फेरि भत्किजाने भयो फेरि
मलाई बाट पेलेर, मलाई बाट पेलेर नभन्नु। फेरि पेल्नु न मा दिशा पेलेन मेटाएर पेले मे खान पर आइका जोसो चाहिँ का भनी खाना सहनुपर्छ,
मैले भनिसकेको त, मिडियाकै अगाडि भनिसकेको छु मैले राख्छु भनेर। मुना मुना भनेको खालेन,
दुईजना।
सुन्नुपर्छ।
सहनुपर्छ भन्ने पनि होइन, कुनै पनि होइन।
मन परे मन परे बोलेर हुँदैन नि।
ओरे तपाईँले जबरजस्ती मिलो पनि हामी भन्न चाहँदैनौँ, तपाईँको खुसीको कुरा हो होइन?
मेरो भने पनि त्यही
भर्सक बच्चा छ होइन, बिचा गर है भनेको।
भनिसकेँ, खोलेर देखाउनु अब मन मैले अब चिराएर देखाउनु चाहिँ कसरी त नि?
लु चिरेर देखाइदिनु यो छातीमा यहाँ छ तपाईँको दिल।
होइन, त्यही त, कसरी देखाउनु त मनभित्रको कुरा चिरेर देखाउनु भने।
माया छ कि छैन? ल फेरि एकपल्ट भनिदिनु पर्यो। ल यहाँ आउनु,
उस अब त धेरैचोटि मैले भनिसकेँ कि अब उसको कुरा नि सुनौँ न पहिला चाहिँ।
आउनु यहाँ। अनि उहाँले त अनि मनदेखि माया गरेको छैन भने अझै डराइरहेको छ, डर लागिरहेछ उसलाई।
मैले त धेरैचोटि मैले भनिसकेँ।
एकचोटि ल त्यति गर्दा त तपाईँ मर्नुहुन्न नि त। ल
होइन के अब उसलाई सुन, अब के मैले के चाहिँ भन्दाखेरि चाहिँ उसलाई चित्त बुझ्छ त, के गर्दाखेरि चित्त बुझ्छ त, त्यो चाहिँ उसले पनि भन्नु पऱ्यो नि त। यसरी भनिदियो, यसरी भनिदियो भने चाहिँ मलाई चित्त बुझ्छ भन्ने खालको त कुरा सुन्नु पऱ्यो नि त।
के गर्दाखेरि चित्त दुख्छ बहिनी भन्नु त?
एक्लैले
अब लिखितम गर्नु पर्यो होइन। अब मेरो छोरीको लागि भए पनि म बस्छु।
एकछिन एकछिन नबोल्नु न।
मेरो भनाइ चाहिँ मेरो छोरीको लागि भए पनि, मेरो छोरीको लागि भए पनि बस्छु।
यता
अब तर यो ऊ चाहिँ लिखितम गर्नु पर्यो, नभए त उहाँले लिखितम
यो लिखितमले भएन, लिखितम हुनु पर्यो।
यत्रो मिडियाकै अगाडि बोलेको थिएँ नि फेरि त्यसो पाप मन होइन, पाप मन सोचेर होइन।
यहाँ सबै मान्छे प्रमाण छ।
मैले अब यहाँदेखि चाहिँ सुध्रिनुपर्छ, दुईजनाकै काम, दुईजनाकै गल्ती यसरी गर्नु भएन। यत्रो मिडियाकै अगाडि भनेको छु त, गर्ने भए भने लिखित पनि गरौँला होइन, तर मिलेर चाहिँ बसौँ छोरीकै भविष्यको लागि पनि। के भन्नु,
ल एक आपसमा अँगालो मारामारी खेल्नु बस सक्यो होइन।
सुन्नु न है,
धेरै कुरा भयो यहाँ, धेरै कुरा भएर यो घाँटी सुकेछ मेरो।
उसको कुरा पनि सुनौँ। खाना नि यस्तो अर्काको कुरा सुनेर होइन,
अन्त आफै आफै अर्काको होइन क्या,
अर्को कुरा नसुन भनिरहेको
भविष्य आप दुईजनाको हो, सुन है, भविष्य दुईजनाको, अर्को कुरा सुनेर अरूको उसले लाइलाइले मिल्ने, अरूको लाइलाइले उक्सी भाग्ने, डिभोर्स हिँड्ने,
झन् बिग्रिन्छ त्यसो भने त झन् साह्रो
हो।
त्यस्तो हुँदैन नि।
त्यस्तो होइन,
त्यस्तो भयो भने
बर्बादै हुने हो त।
आफै आफ्नो डिसिजन गर्नु,
झन् हुन्छ, अर्को डिसिजन आफ्नो डिसिजन हो। लाइफ आफ्नो, अरूले आफ्नो लाइफ बनाइदिन्छ र
हामीले भनेर हुँदैन नि त। अन्त हामीले भनेर हुँदैन, जिन्दगी चल्ने भनेको बुढाबुढी हो नि त, दुईजना हो।
जिन्दगी आफ्नो लाइफ हाम्रो, अरूको निर्णयले हुँदैन।
हो त्यही त, अर्को निर्णय होइन।
अरूले त उयो उचाल्ने हो, अनि एकछिन भाग भनिदिन्छन्, भाग भने मिडिया लगाइदिन्छन्, ट्रली खोज्छन्, फेरि दिमाग खराब हुन्छ।
त्यही त,
अर्काको लय लय राख्नै हुँदैन।
अर्काको लैलैमा होइन।
अर्काको बोलीमा नलाग, आफ्नो मनभित्र के छ त्यो भन्ने हो। जिन्दगी हाम्रो जिउने, दुईजनाले जिउने हो, अरूसँग जिउने होइन।
दिइसक्यो।
होइन। उहाँले छुनै दिनुहुन्न मोबाइल।
अब भयो है,
अनि तपाईँ टाइम टाइममा घर आउनु पर्यो होइन, टाइम टाइममा भन्दा नि अब जति उयो हुन्छ होइन, त्यही त होइन, बहिनी हो नि त, सरले भन्नु पाउँदैन आफ्नो भेनालाई, म बाहिरको परेँ
श्रीमतीले भन्यो मास्क
अहिले नै औखतमा अहिले
सल्लाह मागिराख्नु भएको छ उहाँले नै सल्लाह मागिराख्नु।
मास्क खोलेर बोल्नु तपाईँ,
ल
किन खोल्नु मास्क
बहिनी मास्क
जागिर अहिले छोडिदिन्छु ल, अब दुईजना झगडै बसौँ न त, सकियो सकियो नि।
ल युवाची हामीलाई उयो गर्नु माइली त
म जागिर छोडिदिन्छु अहिले त घरमै दुईजनै बसौँ, सकियो, सँगै बसेपछि जागिर पनि जान्न ल, सकियो। जागिर होइन, अब जागिर न ऊ पनि गरिदिनु के के भन्छ भन्छ।
जागिर छोड्दा नि मिल्छ होइन, जागिर छोडेर दुईजना सँगै बस्ने
जागिर छोड्यो भने त छोडेर बस्यो भने घरमा हुन्छ नि त दुईजनै, अनि मिल्छ। अनि ढुन्डा के के छ त्यो खाइन्छ।
भने भएन, भने भएन क्या,
त मिल्दैन त, अहिले मिल्दैन नि त बहिनी। नाम गर्नु कसरी मिल्छ? कि त उही प्रहरी हुनु पर्यो, ए पछि त भइहाल्छ त नि।
होइन अहिले होइन के अहिले भने
ए त्यो त उसैको त पछि त नि हौ, ल कुरै बुझ्नुहुन्न, उसैको त पछि त।
हामीले नबुझ्यो कि तपाईँहरूले नबुझेको?
ल अचम्म न त खुदै ऊ प्रहरी हुनु पर्यो नि त अहिले नाम त, पछि पेन्सनमा त उसैको त हो नि, सबैको नाममा हुन्छ त नि।
अब यसो गर होइन, रोबर सबै उसैको नाममा छ नि जागिर, सबै उसैको हो नि त।
रोबर भएपछि तपाईँको हक छ पेन्सनको नि के, तपाईँ कुरै बुझ्नु हुन्छ कि हुन्न पो?
अब म सिङ्गल भनेर त्यहाँ दिएको भए पो म सिङ्गल हुन्छ।
अहिले त मिल्दैन त, उता अहिले त सर्भिसमा छ नि त, रिटायर भएपछि त तपाईँको हक छै छैन।
दुईजना
बिहा दर्ता छ, बिहा दर्ता भएपछि सक्यो। तपाईँले त यसरी गरेर खाने अधिकार छ, कुरो बुझ्छै बुझ्दैन।
ल खाना पछि आफै बोल्नु।
त्यस्तो
यो मिलाएर गर्नु पर्यो नि।
ल आउन न,
मेरो भनाइ केही त्यही हो।
तपाईँहरू यसो गर्नु न, 2 मिनट गफ गर्नु न।
यहाँ आउनु न, कहाँ गएको तपाईँ चाहिँ फेरि? तपाईँ फुर्के हो?
होइन, जागिर
बिचरा यहाँ डराइरहेको छ के मान्छे।
सल्लाह गर्नु, श्रीमती भित्र गएर एकछिन के हो एकअर्काको
होइन होइन, सल्लाह यहीँ गर्ने। सल्लाह गोप्य सल्लाह
जागिरै छोडेर मात्रै मिल्ने हो भने नि, जागिर छोडेर मिल्छ भने छोरा बुहारी मिलेर बस्छ भने अब उनीहरूको अब दाजुभाइ अंश छँदैछ घरमा, त्यहाँ गएर अब जोडफुन गरेर खाउन्। अब यहाँ बसेर के उनीहरूको उपाय पनि छैन। घर भनेको छोराको 3 भागमा एक भाग मात्रै लागेको छ,
जागिर नभएपछि त काम गर्नु पर्यो नि त, होइन, खानु पर्यो।
बराबर गर्नु पर्यो।
2 भाग त मेरो हो। अब पहिला यो जग्गा किन्दा पनि एक भाग उनले लगायो, दुई भाग मैले लगाएको हो।
अनि मिलिहालिन्छ, कतै जानु पर्दैन, काम हुँदै थाकेर आइन्छ अनि सुतिन्छ मजाले।
अनि अहिले जागिर छोड्नु लाउँछ भने मिलेर, अच्छा जागिर छोडेर मात्रै मिल्छ भने चाहिँ घरमा गएर अब जोडफुन गर्नु पर्यो।
दुई भाग त होइन है, त्यो त हामीले
कोदालो खन्नु पर्यो।
होइन, त्यो त कानुनमा भइहाल्छ, त्यो त
गरेको, मैले गरेको।
अहिले खट्नु परेको छैन, घाँस दाउरा गर्नु परेको छैन, घाम झरी
सधैँ हो। त्यो त बाउले जे बाउले त कानुनमा
अर्को कुरा सुन्ने
मैले
बादलमा घुम्नु
होइन,
आफै
परेको
अर्को कुरा।
डिसिजन गर्दाखेरि चाहिँ दिएर चिया।
छैन र यिनीहरू माथि राखेको।
या
ल तपाईँ अहिले नबोल्नु है, नबोल्नु।
दिएर चिया।
या
अब आम्चु छ युङयाङ माङ।
हो लुङ्गा चाहिँ म
युङाची
या
हेरा माछा चाहिँ माइ एन्डा, शान्ति छ माइ एन्डा।
एक्लै युङ्गा यहाँ यत्रो मिडियाको अगाडि यतिजना मान्छे हुनुहुन्छ, म एक्लै, मेरो पक्षमा कोही छैन।
उसको पक्षमा बोलेकै छैन
कसैलाई म बोल्न पनि दिँदिनँ, कसैलाई म मेरो समस्याको कुरो म आफै समाधान गर्छु, कसैलाई म बोल्न दिँदिनँ, म एक्लै हो।
तर नि यता सुन्नु है, एउटा कुरा चाहिँ प्रश्न है, उसको पक्षमा एकजना मान्छे नि उभिएको छैन।
भएको छैन, तपाईँलाई थाहा हुन्छ।
मिडिया भाइ
म एक्लै हो, मेरो समस्या म आफै समाधान गर्छु।
सोचेछौ अब खाना चाहिँ छुटेपछि
सबै पहिलाकोले यहाँनिर बिगार्नु खोज्दैछ जस्तो लागिरहेको छ।
खाना सोनु बुझ्दो अर्को खाइ यहाँ खाएपछि आम्चु छ बिछोली हुन्छ। हौ आम्चु छ बिछोली हुन्छ। अब टोचकी युङ्गाची अब पछि यस्तै पर्यो भने अब यहाँ छ उयोहरू छ, मिलेर बस्नु।
मिल्ने होइन त?
अन्त म भने अबदेखि अनि नहोस् होइन।
कसको ल अब म एकछिन है नबोल्नु। अब चाहिँ तपाईँहरूले कसैले भनेर मामा किन चाहियो, कसैले भनेर मिलेको कि तपाईँ एक्लै मिल्नु भएको दुईजना भन्नु त?
मामा
हामीले फोर्स गरेको छौँ।
मलाई चाहिँ कसैले भनेको छैन, मेरो पक्षमा कोही पनि छैन, म एक्लै आफै डिसिजन गरेको। म एक मेरो समस्या म आफै समाधान गर्छु।
तपाईँलाई मामाले यता सुन्नु बहिनी, बहिनी तपाईँले मामाले भनेर मिल्नु भनेको कि
थापा पैसा। होइन होइन, म आफै डिसिजन गरेको।
आफै डिसिजन गर्यो कि मिडियाले मिल भन्यो?
होइन
होइन। त्यसो भने एक आपसमा तपाईँको होइन राम्रो जिन्दगी होस्। यहाँ प्रकारमा किन सबैले रमिता हेराउने होइन र? के कसो तपाईँ एक आपसमा एउटा फोटो त खिच्नु पर्यो होइन, पछि हराउनु पर्यो, अँगालो मार्नु तपाईँले।
अब
अब भयो मिल्यो, एउटा फोटो खिच्नु, ल फोटो फोटो ल फोटो
अब एउटा नानी छ, नानीको नातिनीको माया लाग्छ।
ल यहाँ होइन नबोलोस्, अब नबोलोस्, बिग्रिन्छ। उसले दुई तिनचोटि भनिसक्यो मिल्छु भनेर, तिनचोटि भनिसक्यो।
यता मम्मीसँग बोल्दै हुन्छ, मम्मीले के भन्दै हुन्छ?
मम्मीले किन मम्मीसँग बिहे गरेको हो र?
होइन, अब केही नबोल्ने, अब ज्वाइँ छोरी मिल्यो भने पुरा त्यही हो।
सक्यो। अब
बारागे त दाम्लो बाटे पनि एउटै फुर्को हो।
भर्खरको छ, अझै गर्ने दम छ उहाँहरूको।
एकतालि म बोल्छु, भाइ भए पनि सर भए पनि, अब ज्वाइँले पनि राख्छौँ भन्छन्, पछि अलिकति छोरीको पनि मन अड्यो होला। अनि बाहिरी मनले मात्रै भनेको हो कि भित्री मनले मात्रै होइन, राम्रो सोचेर भनेको हो कि भोलि पर्सि केही तलमाथि मेरो छोरी भयो भने कसको जिम्मा हो? ज्वाइँको जिम्मा कि
त्यो त ज्वाइँको जिम्मा हुन्छ नि, कसको जिम्मा हुन्छ?
हो, कसको जिम्मा हो? तपाईँहरूले पनि मलाई भन्नुहोस्।
ज्वाइँको जिम्मा हुन्छ, ज्वाइँको जिम्मा हुन्छ नि, तलमाथि भयो भने ज्वाइँको जिम्मा हुन्छ।
होइन,
मैले अघि भने नि त, म आइन्दादेखि यस्तो गर्दिनँ, हामी दुईजना यसरी मिल
ज्वाइँको जिम्मा।
गरेन भने राम्रो बस्यो भने ठिकै छ।
तर यो सबै लेख्नुपर्छ है सर, सबै लेख्नुपर्छ, रेकर्डले हुँदैन यो।
लेखेँ होइन, यहाँ रेकर्ड भिडियो छ।
होइन, यो भिडियोले रेकर्डले हुँदैन भाइ, लेखापट्टि गर्नुहोस्।
डाउनलोड गरेर राख्नु न। ठिक छ, लेख्नुको लागि जानु नि त।
इलाकामा जानु भइगयो नि, इलाकामा जानु भइगयो नि।
तपाईँहरू पुग्नुहुन्छ के गर्ने
तर भिडियोहरू भएपछि त्यो प्रुफ पनि
हुँदैन, भिडियोले हुँदैन, यो बोलेको ऊ शब्द मात्रै हुन्छ।
तपाईँहरू नि खालि बिगार्ने मान्छे मात्रै आउनुहुन्छ क्या, खालि यहाँ सपार्ने मान्छे चाहिँ यहाँ आउनुहुन्न, खालि बिगार्ने
भिडियो मात्रै हुँदैन।
होइन ठिक छ, हामी रेकर्ड गरिराख्छौँ, तपाईँहरू लेख्ने ठाउँमा जानु नि त।
लेख्नुपर्छ।
ल तपाईँहरू लेख्ने ठाउँमा जानु, हाम्रो काम यहाँबाट
लेख्ने ठाउँमा जानु तपाईँहरू।
अनि तपाईँहरू त नलेख्ने हो त,
सक्यो, हाम्रो यहाँ ठाउँमा सक्यो, हाम्रो ठाउँ सक्यो। अब
अनि नभए तपाईँहरू नै लेख्नु, लेख्नु
मैले अधिकार छैन लेख्ने, हाम्रो त यो मात्रै हो, हाम्रो रेकर्ड गर्ने अधिकार हो, हामी लेख्ने होइन, लेख्ने
हाम्रो अधिकार छैन, लेख्ने अधिकार छैन, हाम्रो रेकर्ड गर्ने अधिकार हो।
लेख्नु भनेको कहाँ जाने हो त?
इलाका हो। इलाकामा, इलाका कि त वाडामा, वाडा न्याय समिति न्याय समितिमा हुन्छ।
हुन्छ। त्यसो भए यो नलेखेको त हुँदैन।
सबैभन्दा बलियो चाहिँ न्याय समिति।
अनि यहाँ लेख्नु पर्यो नि त आइन्दामा, अनि सुध्रिन्छ कि सुध्रिँदैन लेख्नु पर्यो नि त।
सुध्रिँदा नसुध्रिँदा
यो भिडियोले मात्र हुँदैन, यो त सबैले सुन्ने मात्रै हो।
तपाईँले यो भिडियोले गर्दा तपाईँको छोरी आयो अनि तपाईँ ठुलो कुरा गर्ने?
ठुलो कुरा होइन। अनि कुन चाहिँ अन्याय कुन चाहिँ न्याय त्यो केलाई दिनु पर्यो, लेखा पढाइ गर्नु पर्यो भन्नु खोजेको मैले।
तपाईँको छोरी हराउँदा त रुँदै रुँदै आउनुभयो त मिडियामा। त्यसो भन्नु न।
छोरी हराउँदा त रुँदै रुँदै आउनु भएको थियो त।
अनि होइन, अब सास राख्यो होइन, अब जिउडा आयो
अनि रुँदै रुँदै आउनुभएको थियो।
त्यो भिडियो
अनि मलाई ढुक्क।
अन्त तपाईँ त
भएपछि त आयो छोरी पनि।
अनि हिजो अस्ति मैले कसरी भने
अनि तपाईँ रोएको देखेर आमाको मायाले गर्दा आयो हो कि होइन? यो त सत्य हो नि त।
अनि
आमा रोएको देख्यो भिडियोमा, ललितपुरमा
हो
लेखेको भए
थियो, लेखेकोले भयो, त्यो लेखेको भयो, लेखेकोले भयो, लेखेकोले भयो।
नभए ज्यान खतम भएको भएदेखि के हुन्थ्यो झन्? अनि जिउडा आएर पो त राम्रो भयो त।
त्यतिखेर त्यसरी लेखेर खोज्नु नि तपाईँको छोरी लेखेर।
अनि लास मात्रै अब आएको भएदेखि त कुन पर झन् कहाँसम्म हुन्थ्यो? अनि ज्वाइँलाई सजिलो भयो कि हामीलाई आमालाई सजिलो भयो त?
लो लेख्ने ठाउँमा जाउँ न।
तपाईँहरूले पनि भन्नुहोस् न।
त्यसो भने यहाँ स जै म जै सबै
सबैले सजिलो भयो,
सबैलाई होइन, ज्वाइँलाई सजिलो भयो।
यहीँ छ।
ज्वाइँले होइन सबैले। तपाईँले पनि छोरी खोजिराख्नु भएको थियो होइन हौ, ज्वाइँले होइन हौ, सबैले त्यो त उल्टो भइगयो नि।
ज्वाइँले न्याय पायो। होइन होइन, उल्टो होइन, यो सुल्टो नै हो।
ल त्यो लामो कथा भयो क्या।
खुसी भयो, उसको नियम भयो, जे जे सोच्यो त्यही त्यही भयो।
होइन बहिनी, शान्ति बहिनीले भनिदिँदै
लेख्नु पर्दा चाहिँ इलाकै जानु पर्छ।
होइन बहिनीले कहाँ उसले भनिसक्यो त होइन बहिनी, उसले भन्यो अब छोराछोरीको लागि म मिल्छु भनिसकेको त।
मेरो छोरी त बोल्नै सक्दैन, जान्दैन पनि। मेरो छोरी अहिले बिरीमा हुनुहुन्छ, कहाँ सक्छ त?
मिल्छ भने राम्रो, हामीले छुटाउनु भएन, पाप लाग्छ।
ठिक छ कि आमा? तपाईँ यसो गर्नु न, लेख्ने ठाउँमा तपाईँहरू जानु होइन, यो
हुँदैन
तर ज्वाइँको मन खुसी हुनु पर्यो।
हामीले देखाउने ठाउँमा देखाइसक्यो
खुसी छ हौ, त्यसो होइन
खुसी छ कि छैन? अघि तपाईँले सुन्नु भएन, अघि पट्टि पट्टि मैले
हामी हाम्रो अधिकार हुँदैन क्या लेख्ने।
पेलाई त उसकै मान्छेहरूले त लट्ठी पो दिन्थ्यो त, पेलाई मात्रै मुखको मात्रै पेलाई खाएको छ नि त, लट्ठी त खाएको छैन नि।
जन्मको आमा छु होइन,
अघि भनिसक्यो, अहिले त अब अघि भनिसक्यो, तपाईँहरूले भन्नुभयो नि, अब तपाईँको बुढी राख्नु विचार छ कि बस्नु मन छ कि छैन, राख्नु मन छ कि छैन भन्नुभयो नि तपाईँले।
भद्र भलाद्मी
अनि उसले के भन्यो? अब शान्तिको विचार, बस्नु मन छ भने बसोस्, जानु मन छ कहाँ जानु मन छ भने जाओस् भन्यो होइन। अहिले त अब त्यो हजारौँले सिकाउने मान्छेहरू छ नि त, त्यसरी चाहिँ भन्नु, त्यही भन्यो भने तपाईँले अनि सम्पत्ति चाहिन्छ, खट खट सम्पत्ति चाहिन्छ सिकाएर त्यही भन्नु खोजेको ज्वाइँले, म बिगार्दिनँ भने त्यही हो।
अब हो अझै राम्रो थाहा छ तपाईँलाई।
कानुनको सुरक्षा गर्ने मान्छे
हो त अनि।
यहाँ न्यायपालिकामा अझै बलियो हुन्छ होइन।
तपाईँलाई थाहा छ नि
ल तपाईँको अनि केटीसँग बोल्नु भएन?
हजुर हजुर।
बोल्नु भएन।
यदि केटीसँग हौ, यदि
केटासँग कि ए
केटासँग चाहिँ बोलोस्, केटासँग बोलोस् न, बोलोस् न केटासँग त।
ए छोरी त्यो त हुँदैन, मलाई लाउनु पर्यो। म यत्रसँग छन् दुनियाँसँग बोल्छु, अनि नबोल्छ पर पर नर नातामा हुन्छ, बोल्नै पर्छ।
अनि अब तपाईँको चाहिँ के हो, जहाँ जाँदा नि सोधेर जानुपर्ने होला नि त तपाईँ होइन?
सोधेर जानु पर्यो।
मान्ने
उहाँले त मान्नै हुन्न, उहाँले त
अब आइन्दा
होइन, पहिलो कुरो उहाँले कुरा नै भन्नु न, सुन्ने कि नसुन्ने उहाँको कुरा?
मेरो कुरा सुनिदिनु हुन्न उहाँले।
केटीसँग नबोल्ने
कति मैले कतिचोटि भनिसकेँ, मलाई मात्र नपेल्नु ल। मैले भनिसकेँ त बारम्बार, यहाँ रेकर्ड पनि भइरहेछ, कतिचोटि मैले भनिसकेँ ल आइन्दादेखि यस्तो गल्ती हुँदैन।
अन्त एकचोटि दुईचोटि मात्रै बोलेर भनेर हुँदैन नि त, सयचोटि
दुईजनामै हुनु भएन गल्ती,
अब उहाँले भनिसक्नु, अब मेरो तर्फबाट गल्ती हुँदैन,
मान्छे
दुईजनामै भएन, हुनु भएन गल्ती होइन।
हो, दुईजनामा
अनि अब घरिघरि घरिघरि यही एउटै कुरा कति
यो कुरा कट्याएर झन् साह्रो बनाउँछ क्या, दुईजनामा हुनु पर्ने गल्ती। तपाईँ अब है मेरो कुरा है, अब मेरो कुरा सुन्नु ल।
दुईजना अन्डरस्ट्यान्डिङ
तपाईँले पनि काहीँ नसोधिकन नजानु र तपाईँले पनि केटीसँग पिटिकै नबोल्नु। डिस्को त अबदेखि होइन हाँस्ने होइन नि फेरि त्यहाँ म बरकोटको सबै
होइन, सँगै जानु न, लिएर जानु हुन्छ।
कहाँ केटीसँग बोलेको भए पो म केटीसँग जानु बोल्नु त। खै अब हिँड्दाखेरि त कहिले काहीँ त बोलिहाल्छ, केटीसँगै बोल्ने नहुने होइन।
बोले भए पो अनि फोन चाहिँ छुन नदिनुको कारण के हो? त्यहाँ पनि रहेको रहस्य छ।
त्यो छुट लो फोन चाहिँ आइन्दादेखि फोन चाहिँ आइन्दादेखि फोन सुन
साइलेन्टमा किन हुन्छ? उहाँ त्यहाँ पनि रहस्य छ।
तपाईँ पनि शङ्का नगर्नु पऱ्यो श्रीमान,
शङ्का त अब बोलेपछि त शङ्का गरिहालिन्छ।
होइन, दुइटैको बराबर रहेछ।
यहाँ बराबर छ, यहाँ अघिदेखि बराबर छ त, यहाँ यस्तो भएको त नत्र बराबर नभए यहाँ मिडिया किन आउँथ्यो त?
म यसो विचार गर्छु,
मोबाइल चेक गर्नुपर्छ। आचिक निनु
यत्र केटीहरू छन्, यत्र बुढीपाकी छन्, म त बोलेर हिँड्छु, हाँसेर हिँड्छु भनेदेखि अनिखेर बोल्नै नहुने, मलाई लाउने बेला पनि पेप लाउँछ, हो कि होइन?
होइन हो।
जेन चेवलो।
दर्शकवृन्द, अन्ततः श्रीमान र श्रीमती प्रहरी र प्रहरिनी मिलिसकेपछि खुसीले प्रहरी ग्वातग्वात भएर सबैले ताली मारे। दर्शकवृन्द, तपाईँले फलो लाइक सेयर गर्नुहोला दोस्रो भिडियोको लागि, दोस्रो अर्को रङ्गे काण्डको लागि।